बजार विश्लेषण तथा सूचकको उतार चढावलाई क्याल्कुलेट गर्ने पिभोट क्याल्कुलेसनले आगामी हप्ता बजार बढेको खण्डमा 3061 अङ्कसम्म पुग्न सक्ने देखाउँछ, जसमा बजार बढेमा सूचकले पहिलो प्रतिरोधको सामना 2849 नजिक, दोस्रो प्रतिरोध 2883 अङ्क र तेस्रो प्रतिरोध 2972 अङ्क नजिक देखाउँछ। क्याल्कुलेसनले देखाएको प्रतिरोधलाई सामना गर्दै सूचक अगाडि बढेको खण्डमा भने नेप्से सूचकले अन्तिम प्रतिरोध 3061 अङ्कमा पाउने देखाउँछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस्तै बजार घटेको खण्डमा भने सूचकले पहिलो टेवा 2760 अङ्क नजिक पाउने देखाउँछ। यस्तै सो टेवा पनि भत्काएर सूचक ओह्रालो लागेको खण्डमा दोस्रो टेवा 2704 र तेस्रो टेवा 2615मा पाउने देखिन्छ। तेस्रो टेवा पनि भत्काएर तल ओर्लिएको खण्डमा सूचक 2526 अङ्कसम्म ओर्लिन सक्ने पिभोट क्याल्कुलेसनले देखाउँछ।
नेपालखबर.com।